हाम्रो उद्देश्य भनेको हाम्रो गाउँको चाहिँ लोकल प्रडक्ट, अर्ग्यानिक प्रडक्टलाई रिप्रेजेन्ट गर्ने हो। काठमाडौँमा चाहिँ धेरै राम्रो राम्रो, अझ योभन्दा पनि धेरै धेरै राम्रो अर्ग्यानिक प्रडक्टहरू छन् जुन हामीले रिप्रेजेन्ट गर्न सकेका छैनौँ सिटीहरूमा, अनि कस्टमरहरूको माझ पुर्याउन सकेका छैनौँ। गाउँका किसानहरू धेरै उत्साहित हुनुहुन्छ किनकि उहाँहरू झन् आफ्नो प्रडक्टहरूलाई चाहिँ कसरी ल्याउने, अब हाम्रो सामान पनि ल्याउनु पर्यो भनेर चाहिँ धेरै उत्साहित हुनुहुन्छ उहाँहरू। सहज बनाइदिनु भएको छ, जस्तै ट्रान्सपोर्टेसनको, जस्तै हामीलाई मेन भनेको ट्रान्सपोर्टेसनको प्रब्लम हो, त्यहाँबाट ल्याउँदा 6-7 घन्टा लाग्छ।
नमस्ते, तपाईँको परिचय पाउन।
मेरो नाम चाँदनी पाखरिन तामाङ, म चाहिँ धादिंग खानियाबास हो मेरो घर चाहिँ, र हाल चाहिँ म यहाँ काठमाडौँमा चाहिँ स्टडी र मेरो चाहिँ जब चलिरहेको छ। अहिले यो चाहिँ यो काम भनेको चाहिँ हाम्रो गाउँको लोकल प्रडक्टहरू चाहिँ रिप्रेजेन्ट गर्ने काम हो होइन।
चाँदनीजी, यो काँक्रा कहाँ फलेको रे?
यो काँक्रो झारलाङमा, धादिङको झारलाङमा फलेको काँक्रो हो।
कुन पालिका?
यो खानियाबास गाउँपालिका हो।
खनियाबास गाउँपालिका।
हजुर
अघिल्लो पटक त खनियाबास गाउँपालिका अध्यक्षज्यू आफै आउनु भएको थियो, आज तपाईँ आउनु भएको छ।
हजुर हजुर हजुर
अघिल्लो पटक पनि आउनु भएको थियो होला होइन?
हजुर, म योभन्दा अगाडि पनि आएको थिएँ, आज चाहिँ उहाँ अब केही कारणवश आउन सक्नु भएन, कार्यव्यस्तता।
आज कतिवटा जति काँक्रो ल्याउनु भएको थियो? धेरै त सकिसकेको छ नि होइन?
आज हामीले मोर देन 100वटा थियो होइन काँक्रो। बिहान हामी 7 बजीतिर आइपुगेका थियौँ, अहिले चाहिँ जोस यति मात्रै बाँकी छ होइन।
हारालुसै भयो नि होइन काँक्रोको?
हजुर हजुर
खास यो काँक्रो पाक्या छ नि, अब के को लागि खाने यो?
हजुर,
अचार बनाएर अथवा के हो खाने, कसरी खाने?
यो मेन भनेको अचार बनाउने अनि सालडको लागि, अचार र सालडको लागि धेरै राम्रो, किनकि यसमा विषादीहरू प्रयोग भएको छैन, त्यसकारण स्वास्थ्यको लागि धेरै धेरै राम्रो हो।
भनेको अर्ग्यानिक काँक्रो, अर्ग्यानिक काँक्रो रैथाने कृषि हाट बजारमा चाँदनीको हातबाट किनेको।
हजुर, अर्ग्यानिक भयो। राइट, हजुर हजुर हजुर,
कति मिठो होला त, कति मिठो छ काँक्रो?
एकदमै धेरै, एकदमै धेरै फ्रेस, मिठो, क्रन्ची, स्वास्थ्यको लागि फाइदाजनक, धेरै राम्रो हो
तपाईँ यो काँक्रो खाएर यति रसिलो भयो हो?
भन्न सकिन्छ, त्यस्तो भन्न सकिन्छ।
ओके, तपाईँ यो काँक्रोलाई चाहिँ जुन लगे पनि 100 रुपियाँमा लानुहोस् भन्नुभयो नि, भनेको यो गाउँको चलन हो नि होइन?
हजुर हजुर, हो, गाउँको चलन हो। अनि हामीले चाहिँ कृषकहरूलाई त्यस्तो बेफाइदा पनि गर्दैनौँ होइन, यहाँको मान्छेहरूलाई पनि, कस्टमरहरूलाई पनि सस्तोमै राम्रो प्रडक्ट दिउँ भनेर हो, त्यो उद्देश्यले हो।
कति मान्छेले त जुन लगे पनि 100 रुपियाँ भन्दाखेरि अचम्म मान्ने के?
अचम्म मान्नुहुन्छ, अब जुन लगे पनि 100 रुपियाँ, ठुलो लगे पनि 100 रुपियाँ, सानो लगे पनि 100 रुपियाँ भन्नुहुन्छ होइन। अब त्यो छानी छानी लान पाउनुहुन्छ उहाँहरूले। हाम्रो उद्देश्य भनेको हाम्रो गाउँको चाहिँ लोकल प्रडक्ट, अर्ग्यानिक प्रडक्टलाई रिप्रेजेन्ट गर्ने हो काठमाडौँमा चाहिँ।
भने काठमाडौँमा धादिङको उत्पादन विशेष गरी काँक्रो र आलु पनि छ, घिउ आलु पनि छ होइन?
हजुर हजुर, घिउ आलु
मन परिरहेछ, कस्तो छ बिक्रीको दर चाहिँ?
एकदमै धेरै राम्रो रिभ्युज दिनुभएको छ सबैजनाले घिउ आलुको पनि, किनकि हामीले अघिल्लो हप्ता पनि लिएर आएको थियौँ घिउ आलु र यो काँक्रो नै। घिउ आलु चाहिँ विशेष गरेर हामीले यो उसिनेर बोइल गरेर खाने हो होइन। अनि तरकारीमा पनि यसलाई धेरै पकाउनु पर्दैन, धेरै बेर पकाउनु पर्दैन, एकैछिनमा पाकिहाल्छ। धेरै राम्रो छ होइन, अर्ग्यानिक हो, स्वास्थ्यको लागि धेरै राम्रो, कुनै पनि विषादीजनक पदार्थहरू प्रयोगमा आएको हुँदैन गाउँतिर त होइन, सबै।
भनेको घिउ आलु चाहिँ जसरी घिउ मुखमा हाल्दाखेरि लपक्क हुन्छ नि होइन, चिल्लो हुन्छ, मिठो हुन्छ, नरम हुन्छ होइन, त्यस्तै लपक्क हुन्छ होइन?
हजुर हजुर, हो हो, त्यसरी नै लपक्क पाक्ने हो आलु। हजुर हजुर, हो हो।
तपाईँकोतिर चाहिँ के के खाने चलन छ घिउ आलुको?
हाम्रोतिर विशेष गरेर यसलाई उसिनेर नै खाइन्छ, उसिनेर अचार बनाएर अनि तरकारीमा विभिन्न थरी तरकारीहरू जुन हामीले पकवानहरूमा चाहिँ सबैमा चाहिँ मिक्स गरेर पकाउँछौँ, खान्छौँ।
अब चाँदनीले यहाँ पढ्दै पनि छ, जागिर पनि गर्दैछ, शनिबारको दिन चाहिँ खाली समयलाई फेरि व्यापारसँग पनि जोडिरहेछ होइन?
हजुर हजुर हजुर, हो। यसलाई मूल व्यापार भन्दा पनि हजुर
तपाईँको फर्स्ट यो अनुभव पनि होला नि त होइन?
हजुर
यसरी हाट बजारमा बसेर उपभोक्तासँग, सेवाग्राहीसँग होइन, पैसा लिने, मूल्य भन्ने, जोख्ने, दिने होइन, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुर हजुर, यो मेरो भन्नुपर्दा मेरो प्रोफेसनल चाहिँ अब प्रोफेसन चाहिँ मेरो एकाउन्टिङतर्फ हो होइन, बिजनेस पढेको हो मैले। अनि मेरो मेन उद्देश्य भनेको चाहिँ गाउँको लोकल प्रडक्टलाई सिटीमा चाहिँ रिप्रेजेन्ट गर्ने, किनकि त्यहाँ उचित मार्केट पाइरहेको छैन गाउँको सामानहरूले। धेरै राम्रो राम्रो, अझ योभन्दा पनि धेरै धेरै राम्रो अर्ग्यानिक प्रडक्टहरू छन् जुन हामीले रिप्रेजेन्ट गर्न सकेका छैनौँ सिटीहरूमा, अनि कस्टमरहरूको माझ पुर्याउन सकेका छैनौँ। र मेन उद्देश्य भनेकै यसरी चाहिँ गाउँको प्रडक्टलाई रिप्रेजेन्ट गर्नु हो र त्यसमा चाहिँ म धेरै खुसी छु। राम्रो अनुभव भइरहेको छ, राम्रो रिभ्युज दिइरहनु भएको छ सबैजनाले होइन, धेरै खुसी लागेको छ।
अब तपाईँ तामाङकी छोरी, नाम चाँदनी, चाँदनी पाखरिन तामाङ।
हजुर, चाँदनी पाखरिन तामाङ। हजुर
कतिपय तपाईँको उमेर समूहको युवतीहरू यसरी हाट बजारमा बसेर त्यो पनि काँक्रो आलु बेच्न त लाजै मान्छन् नि होइन, बाबा म गर्दिनँ भन्छन्।
हजुर हजुर। त्यसमा लाज मान्नुपर्ने कुरा म केही पनि देख्दिनँ होइन। त्यो यो भनेको सबै व्यवहारिक कुरा हो र हामीले यसमा प्राउड हुनुपर्ने कुरा हो। यो भनेको प्राउड हुनुपर्छ, आफ्नो लोकल प्रोडक्ट्सलाई यसरी रिप्रेजेन्ट गर्न पाउँदा धेरै खुसी हुनुपर्छ, प्राउड हुनुपर्छ, म चाहिँ त्यही भन्छु।
तपाईँले काठमाडौँमा यसरी धादिङको उत्पादन बेच्न थालेपछि गाउँका किसान कति उत्साहित भएको छन् त?
हजुर हजुर हजुर। गाउँका किसानहरू धेरै उत्साहित हुनुहुन्छ, किनकि उहाँहरू झन् आफ्नो प्रडक्टहरूलाई चाहिँ कसरी ल्याउने, अब हाम्रो सामान पनि ल्याउनु पर्यो भनेर चाहिँ धेरै उत्साहित हुनुहुन्छ उहाँहरू है। अझ योभन्दा पनि बढी सामान चाहिँ ल्याउन सक्छौँ आगामी दिनहरूमा हामी।
ओके, तपाईँको आफ्नो फर्दर प्लान बुझाउन, तपाईँ जस्तो युवा युवतीहरू अहिले कहाँ छन् भने अहिले कोरियन भाषामा छन्, जापानिज भाषामा छन् होइन, अथवा विदेश एउटा गन्तव्य बनाएर पढिरहेछन् होइन, कोसिस गरिरहेछन्।
हजुर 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 हजुर।
तपाईँको आफ्नो भविष्य अथवा तपाईँले के सोच्नु भएको छ भविष्य?
भविष्य अब यही हो, यसरी नै गाउँका प्रडक्टहरू अनि हाम्रो लोकल प्रडक्टहरू अझै इन्टरनेसनल मार्केटहरूसम्म रिप्रेजेन्ट गर्न सक्यो भने त्यो हाम्रो लागि धेरै नै राम्रो कुरा हो होइन। अनि यसरी त्यही हो, मेरो चाहिँ अब स्टडी कन्टिन्यू नै गर्ने हो, त्यही हो प्लानिङ चाहिँ।
भनेको चाँदनीलाई नेपालमै बसेर उज्यालो छर्नु छ?
र यो काम नै पनि हजुर हजुर उज्यालो छर्नु छ, सपना त त्यही हुन्छ, सबै नेपालीको सपना त्यही नै हुन्छ विशेष गरेर त अब त्यही हो।
हजुर हजुर। ओके, अब तपाईँको आफ्नो यो कृषि उत्पादन र माटोसँगको सम्बन्ध चाहिँ तपाईँ कस्तो छ?
हजुर
तपाईँले सानो हुँदा त तपाईँको पारिवारिक ब्याकग्राउन्ड कस्तो छ? खास चाहिँ कृषि उत्पादनै हो कि अरू केही हो?
हजुर हजुर, हाम्रो कृषि उत्पादनै हो। यसरी नै हामी चाहिँ माटोसँगै खेलेर हुर्केको मान्छे हो होइन। गाउँको लोकल प्रडक्ट, अर्ग्यानिक प्रडक्ट खाएर चाहिँ यसरी काठमाडौँमा चाहिँ जे होस् उच्च शिक्षाको लागि हामी आएका हौँ होइन। अनि आफ्नो गाउँको प्रडक्टहरूलाई यसरी रिप्रेजेन्ट गर्न पाउँदा धेरै खुसी छौँ।
ओके, पालिका अध्यक्षज्यू पनि आउनुभएको थियो, उहाँले पनि एक किसिमको माहौल, एक किसिमको वातावरण बनाइरहनु भएको छ क्यारे होइन?
हजुर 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 हजुर।
भनेको उहाँहरूले सपोर्ट गर्दै हुनुहुन्छ नि तपाईँहरू जस्तो कृषकलाई होइन?
धेरै सहज बनाइदिनु भएको छ। जस्तै ट्रान्सपोर्टेसनको, जस्तै हामीलाई मेन भनेको ट्रान्सपोर्टेसनको प्रब्लम हो, त्यहाँबाट ल्याउँदा 6-7 घन्टा लाग्छ त्यहाँदेखि यो लोकल प्रडक्ट यहाँसम्म ल्याउँदाखेरि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सहजीकरण गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्य छौँ र कृषकहरू पनि धेरै खुसी हुनुहुन्छ त्यसको लागि चाहिँ।
ओके ओके, तपाईँले यो छोटो अवधिमा कस्ता कस्ता ग्राहक फेस गर्नुभयो कि? आलुको मूल्य बढी भयो भन्ने पनि आयो होला होइन?
अब मैले चाहिँ बल्ल 2 हप्ता भयो होइन, ग्राहकहरूले चाहिँ धेरै राम्रो रिभ्युज दिइरहनु भएको छ। तपाईँको चाहिँ राम्रो रहेछ, मैले अस्ति त्यति धेरै लगेको एकदम राम्रो रहेछ, अझै ल्याउनुहोस्, अर्को हप्ता पनि ल्याउनुहुन्छ भनेर चाहिँ सोध्नुहुन्छ। धेरै राम्रो रिभ्यू छ, एकदम खुसी लागेको छ उहाँहरू चाहिँ।
ओके, अब दसैँभन्दा अगाडि चाहिँ मलाई लाग्छ एक हप्ता बस्छ होला बजार होइन?
हजुर,
अर्को हप्ता के आउँछ त? अब अर्को हप्ता के आउँछ?
अब अर्को हप्ता अब दसैँमा घर गइन्छ होइन सबैजना, अब त्यतिखेर अब गाउँमा के के छ त्यसपछि जस्तै भटमास आउन सक्छ नयाँ चाहिँ, अनि धान आउन सक्छ नयाँ नयाँ, चामल आउन सक्छ गाउँको लोकल, अब त्यसपछि पनि आइन्छ सामान यसरी नै।
जस तपाईँ अब कन्टिन्यू शनिबार शनिबार रैथाने कृषि हाट बजारमा।
हजुर हजुर, सिजन बाई अब यो अहिले आलुको सिजन, अस्ति भर्खर खनेको आलु हो यो होइन, अब अहिले आलु आयो, काँक्रो आयो, अब सिजन अनुसार चाहिँ जे जे आउँछ गाउँबाट, जे जे फल्छ गाउँमा त्यो चाहिँ आइपुग्छ।
ओके, अन्तिममा तपाईँ जस्तै युवाहरूलाई तपाईँको सन्देश के छ?
म जस्तो युवाहरूलाई चाहिँ अब विदेश नै गए पनि चाहिँ उच्च शिक्षाको लागि विदेश नै जानु भए पनि अब आफ्नो नेपाललाई चाहिँ नबिर्सौँ होइन, अनि जस्तै आफ्नो लोकल प्रडक्टहरूलाई चाहिँ यसरी रिप्रेजेन्ट गरौँ, इन्टरनेसनल मार्केटसम्म लान सक्यो भने धेरै प्राउडको कुरा हो होइन। आफ्नो लोकल प्रडक्टहरूलाई ध्यान दिउँ भन्न चाहन्छु म चाहिँ। हस्, thank you.
Thank you so much. हस्, धन्यवाद।
हस्।